यो महानगरपालिका चाहिँ चुनावकै लागि मात्रै महानगरपालिका बनाएको हो, त्योभन्दा अगाडि उपमहानगरपालिका। र यसमा चाहिँ भन्नै पर्दाखेरि यहाँको जति संरचना छ, इन्फ्रास्ट्रक्चर, त्यो चाहिँ उपमहानगरपालिकाको इन्फ्रास्ट्रक्चर छ। र यसमा चाहिँ अब छिमेकी हिजोका गाउँपालिकाहरू यसमा जोडिन आए। अब त्यो गाउँपालिकाहरूको निमित्त वास्तवमै भन्ने हो भनेदेखि चाहिँ एक तह बढुवा होइन, दुई तह बढुवा होइन, तिन तह बढुवा चाहिँ एकैपटक भयो। हिजोको गाउँपालिका अब एकैचोटि महानगरपालिकामा चाहिँ जम्प हान्दाखेरि उनीहरूको चाहिँ त्यहाँको इन्फ्रास्ट्रक्चर भनेको गाउँपालिकाको हो, तर एकैचोटि महानगरपालिकामा आउँदाखेरि अलिकति सामञ्जस्यता नभएको चाहिँ हो। तर अब त्यसलाई चाहिँ हामीले के गर्दाखेरि उनीहरू चाहिँ छिटो विकास हुन्छ भन्ने हिसाब किताबतिर हाम्रो ध्यान आकृष्ट भएको छ। र त्यही हिसाबले हामीले चाहिँ के गरेका छौँ भने बजेटको बाँडफाँड गर्दाखेरि त्यो क्षेत्रलाई चाहिँ हामीले बढी बजेट विनियोजन गरेका छौँ। र गत वर्ष हामीले जति बजेट विनियोजन गऱ्यौँ, यो पटक हामीले त्यसको 3 दोबर, 3 टाइम्स चाहिँ हामीले बजेट विनियोजन गरेका छौँ। त्यो गर्नुको खास उद्देश्य के त भन्दाखेरि उनीहरू चाहिँ अलिक छिटो छिटो दगुरोस् र हाम्रोमा यहाँ चाहिँ मतलब यहाँको भनौँ न यहाँको वडासँग चाहिँ छिटो उनीहरूको गतिमा पुगोस् भन्ने हाम्रो चाहिँ खास उद्देश्य त्यो हो।
त्यही कारणले गर्दा।
अब त्यो अनुसारको कुरा गर्दाखेरिको अवस्थामा हाम्रोमा यहाँ चाहिँ गर्नुपर्ने कुराहरू धेरै नै बाँकी छन्। यो हिजोको मतलब एक त आफै पनि उपमहानगरपालिका महानगरपालिकामा कन्भर्ट भयो। हिजोको कैयौँवटा गाउँपालिकाहरू एकैचोटि महानगरपालिकामा जम्प हान्यो। त्यसले गर्दाखेरि चाहिँ ग्याप बिट्विन यो दुई तहको चाहिँ धेरै नै ग्यापहरू छ। त्यसलाई चाहिँ हामीले ब्रिजिङ गर्नको लागि चाहिँ हाम्रो कोसिस चाहिँ जारी छ। अब त्यसको उदाहरणको रूपमा मैले यहाँलाई जानकारी गराएँ कि हामीले चाहिँ त्यतातर्फ हामीले विकास बजेट चाहिँ 3 गुणा हामीले चाहिँ अभिवृद्धि गरेका छौँ। अब हामीले फेडरल गभर्मेन्टको ट्राफिक सिस्टमलाई मात्रै भर पऱ्यो भने हामी असफल हुन्छौँ। त्यसले गर्दाखेरि हामीले महानगरपालिकाको नेपालको संविधान 72 असोज 3 को घोषणा गरेको संविधानको अनुसूची 8मा स्थानीय तहको अधिकारको व्यवस्थापन गरिएको छ। त्यसमध्ये चाहिँ महानगरपालिकाले आफ्नै किसिमको स्थानीय तहले आफ्नै किसिमको चाहिँ पुलिसको व्यवस्थापन गर्न सकिन्छ भन्ने छ। त्यही अन्तर्गत अहिले हाम्रो महानगरपालिकामा चाहिँ उपमहानगरपालिका हुँदाखेरिदेखि नै हाम्रोमा यहाँ चाहिँ नगर प्रहरीको व्यवस्थापन छ। तर नगर प्रहरी नाउँ मात्रको छ, यहाँ 23जना मात्रै नगर प्रहरी छ। त्यही 23जना चाहिँ दमकल पनि हेर्नुपर्छ। त्यसले गर्दाखेरि खासै नगर प्रहरी छैन। त्यसले गर्दाखेरि हामीले चाहिँ अर्को 50जना हामी नगर प्रहरी थप्ने प्रक्रियामा हामी छौँ। त्यो 50जना थपिसकेपछिको अवस्थामा हामीले जे जति निर्णय गर्छौँ त्यो निर्णय कार्यान्वयनको निमित्त उनीहरू लाग्छन्। होइन भने अब हामीले चाहिँ ल प्लास्टिक मुक्त ललितपुर भनेर घोषणा गरौँला, तपाईँले चाहिँ मलाई प्लास्टिकको चाहिँ उद्योगिक तपाईँ सञ्चालन गर्नुहुन्छ अथवा तपाईँले प्लास्टिक बिक्री गर्नुहुन्छ भने तपाईँलाई त मैले यहाँ नगरपालिकाले घोषणा मात्रै गरेर त पुगेन, एक्सनमा जानु पर्यो। एक्सनमा जानको निमित्त हामीसँग चाहिँ प्रहरी छैन। त्यसैले हामीले त्यो 50जना प्रहरी लिइसकेपछि हामीले चाहिँ द्रुत गतिमा हामी एक्सन ओरिएन्टेड हुन्छौँ। त्यो बेलामा चाहिँ तपाईँले अहिले देख्नुहुन्छ ठाउँ ठाउँमा चाहिँ कतै आइएलटिएल, टोफल, कतै के अङ्ग्रेजी सिक्न, कतै के के यत्रो पम्पलेट चाहिँ जहाँ तहीँ टाँसिरहेको हुन्छ। त्यो भनेको नगरको ज्यादै नै अशोभनीय काम हो त्यो। तर अहिले हामीले त्यो रोक्न सकिरहेको छैन। कारण के त भने उनीहरूले त्यो टाँस्दाखेरि डेफिनेटली उनीहरूको कन्ट्याक्ट एड्रेस त्यहाँ दिइरहेको हुन्छ। हामी चाहन्छौँ हाम्रो नगर प्रहरीले चाहिँ त्यही कन्ट्याक्ट एड्रेसमा गएर त्यहाँको चिफलाई त्यहाँ समातेर ल्याउँ न, अनि त्यहाँ रोकिन्छ। पहिला हामी सूचना जारी गरौँला, अबदेखि अब उपरान्त नगर है गऱ्यो भने स्थानीय तहको एक्ट यो दफा यो अनुसार चाहिँ कारवाही हुन्छ भनेर हामीले सूचना जारी गरौँला। त्यसपछि पनि गऱ्यो भनेदेखि चाहिँ हामी त्यो दफा अन्तर्गत उसलाई चाहिँ उसको त्यहाँ चाहिँ गाउँ नाम ठाउँ एड्रेस दिइरहेको हुन्छ, त्यहाँ गएर उसलाई चाहिँ हामी समातेर ल्याउने कारवाही गर्ने, त्यसपछि चाहिँ राम्रो हुन्छ भन्ने हाम्रो चाहिँ एउटा टार्गेट यो पनि छ। अनि त्यसपछि मैले ट्रान्सपोर्टेसनको कुरा यहाँलाई निवेदन गरेँ। अब हाम्रो यो चाहिँ दरबार क्षेत्र विश्वको मतलब युनेस्को सम्पदा क्षेत्रमा पर्छ। अब ती एक किसिमले अहिले त साँच्चै भन्ने हो भनेदेखि प्रत्येक घरमा 2जना 3जना दाजुभाइ छ भने त्यहाँ चाहिँ 4वटा मोटरसाइकल हुन्छ अहिलेको उसमा। अब यो चाहिँ सरकारको एउटा फेलियर पोलिसी हो। यो चाहिँ किन फेलियर पोलिसी भन्दाखेरि यहाँ चाहिँ अथवा यहाँ चाहिँ फाइनेन्स कम्पनी, यो चाहिँ मतलब सहकारी संस्थाहरू छन् जसले कि मतलब मोटरसाइकल किन्नको निम्ति सजिलैसँग ऋण दिन्छ र त्यही ऋणको अब दुरुपयोग भन्ने या सदुपयोग भन्ने मोटरसाइकलमा लगानी गर्यो र त्यो चाहिँ अहिले प्रत्येक घरमा दुई तिनवटा दुई तिनवटा मोटरसाइकल नभएको त यहाँ घरै छैन। र अझ यतिसम्म कि त्यो घरमा चाहिँ मोटरसाइकल छिर्दैन, तरै पनि उसको मोटरसाइकल छ। अनि उसले चाहिँ हाम्रो चोक चोकमा लाछीतिर उसमा चाहिँ मोटरसाइकल चाहिँ राखेको राख्छ। अब यो चाहिँ सबै नेसनल गभर्मेन्टको एउटा फेलियर पोलिसीको कारणले यो हुन गएको। यसको बदलामा यहाँ चाहिँ हाम्रो साइकल ट्र्याकहरू बनाएको भए कति राम्रो हुन्थ्यो। हामी सानो सानो छँदाखेरि यहाँ त अपारमा उसमा चाहिँ साइकलहरू चढ्थ्यो, टुरिस्टहरू प्रायः जसो साइकलमा आउँथ्यो यहाँ एकदमै। र यहाँ चाहिँ आउँदाखेरि भोटो जात्रा हुँदाखेरि मलाई थाहा छ, अहिले हामीले जुन पार्क बनाइरहेका छौँ यहाँ चाहिँ हामीले साइकल स्ट्यान्ड राखेको थियौँ। एउटा साइकल स्ट्यान्डको चाहिँ 10 पैसा लिएको हामीले त्यो बेला 35 रुपियाँ उठ्यो त्यो तत्काल त्यो बेलामा 10 पैसाले 35 रुपियाँ उठ्यो।
10 पैसाले
त्यही पैसाले हामीले फुटबल किन्यौँ, हामीले त्यही पैसाले हामीले फुटबल किनेको थियौँ कि भन्न खोजेको।
300-350वटा रहेछ।
अब यहाँ चाहिँ अब नेसनल गभर्मेन्टको जुन पोलिसी छ त्यसको मतलब एउटा असफलताको कारणले गर्दाखेरि मान्छेले स्वास्थ्यको निमित्त हुने कुरा गयो, विस्थापित हुन गयो। स्वास्थ्यको निमित्त हानिकारक अब मोड अफ ट्रान्सपोर्टेसन चाहिँ लागु हुन आयो। अब नेपालमा तेल छैन, तरै पनि अब मोटरसाइकल चढ्नै पर्ने। यहाँ चाहिँ कस्तो भन्दाखेरि 2 रुपियाँ आम्दानी छैन, त्यो केटा पनि मोटरसाइकल हिर्काइरहेकै छ, आमा बाबुलाई चाहिँ दुःख दिएरै होइन। अब यी कुराहरू भनेको हाम्रो नेसनल गभर्मेन्टको फेलियर पोलिसीको कारणले गर्दाखेरि अहिले हामीले दुःख पाइरहेछौँ। अब यसलाई सुखमा कसरी परिणत गर्ने भन्दाखेरि अघि भने जस्तै हाम्रोमा चाहिँ इमिडिएट कुनै पनि मतलब जादुको छडी छैन कि हामीले चाहिँ एकैचोटि यस सुनासाथ चाहिँ त्यसमा परिवर्तन आउने। त्यसमा चाहिँ हामीले सुधार गर्नको लागि हामीले चाहिँ शुभारम्भका प्रस्थान बिन्दुमा हामी लागिसकेका छौँ। उदाहरणको निमित्त यो वर्ष हामीले साइकल ट्र्याक बनाउँदैछौँ। साइकल ट्र्याक भन्नासाथ तपाईँहरू त्यो साइकलको त्यो ट्र्याक देख्नासाथ साइकल चढौँ चढौँ लाग्ने किसिमको बस हामीले साइकल ट्र्याक व्यवस्थापन गरेका छौँ। त्यस्तै हामीले चाहिँ प्रायःजसो मान्छेहरूले चाहिँ अघि म्याडमले भन्नुभयो जस्तै लेडिजहरूको लागि चाहिँ ट्रान्सपोर्टेसन, लोकल ट्रान्सपोर्टेसन एउटा महाभारत छ यहाँ चाहिँ, त्यसलाई कसरी इम्प्रुभ गर्ने भन्ने दृष्टिकोणमा चाहिँ हामीले यहाँ चाहिँ इलेक्ट्रिक भेहिकलको व्यवस्थापन गरेका छौँ। तर त्यो शुभारम्भ भयो, तर हामीले चाहिए जतिको क्वान्टिटीमा छैन। साझा बस ललितपुर महानगरपालिकाले साझा बससँग चाहिँ सहकार्य गरेका छौँ। हामीले उनीहरूको चाहिँ मतलब सेयर किनेर साझा बसको चाहिँ विस्तार गरेका छौँ। अब हामी निर्वाचित भएर आइसकेपछि हामीले साझा बसमा लगानी गऱ्यौँ। त्यही लगानीको नतिजा हो कि अहिले साझा बस बुङ्गमती जान्छ, साझा बस गोदावरी जान्छ। र अब अझ पनि हामी धापाखेलतिर पनि लाने हाम्रो चाहिँ प्रयास छ, हामी त्यसमा चाहिँ विस्तार गर्छौँ। र हालसालै मात्रै हामीले चाहिँ इलेक्ट्रिक बसको पनि यहाँ चाहिँ शुभारम्भ गरिसकेका छौँ, तर सङ्ख्यामा निकै कम छ। तर अब एकैचोटि हामीले धेरै त गर्न गाह्रो पर्छ, तर हामीले बिस्तारै बिस्तारै कामहरू चाहिँ सुरु भइसकेको छ। यहाँ चाहिँ अघि यहाँको एउटा उसमा one of the point चाहिँ मतलब यो पृथक क्षमताको लागि पनि भन्ने छ। हामीले यहाँ चाहिँ मतलब यो अपाङ्ग मैत्री बसको चाहिँ हामीले व्यवस्था शुभारम्भ हामीले गरिसकेका छौँ। यहाँहरूसँग सहकार्य गर्न चाहिँ हामी तयार छौँ। यस्तै किसिमको बेला मौकामा हामीले यहाँले खचखच्याइदिनुहोस्, हाम्रो चाहिँ मलाई ध्यान आकर्षण गरिदिनुहोस्। हामी चाहिँ तपाईँहरूसँग चाहिँ मतलब यसरी सहकार्य गरेर हामी अगाडि बढ्न तयार छौँ। अब जहाँसम्म यो भ्रष्टाचार आदि इत्यादिको कुरा छ, म तिनपल्ट वडाध्यक्ष भएँ यही पुलचोककै, म ज्यापु समाजको अध्यक्ष पनि भएँ, म एयरपोर्ट प्रोजेक्टको प्रोजेक्ट म्यानेजर भएर मैले धेरै वर्ष काम गरेँ। यति गर्दाखेरिको अवस्थामा म भ्रष्टाचारको चाहिँ प्रखर विरोधी। मेरो राजस्वमा 1 रुपियाँ पनि भ्रष्टाचार अनैतिक पैसा छैन, यो चाहिँ म ग्यारेन्टीका साथ भन्छु। त्यो भइरहँदाखेरि अब म यो संस्थाको म चाहिँ अहिले मेयर हुनासाथ ललितपुर महानगरपालिकाको सबभन्दा टपमा म छु नगर हाम्रो सिस्टम अन्तर्गत। तर यही सिस्टम अन्तर्गत अस्ति हाम्रोमा यहाँ चाहिँ अब अस्ति यहाँ चाहिँ उसको हाम्रो अख्तियारले चाहिँ अख्तियार पस्यो, एकजना मान्छेलाई चाहिँ दिएको अवस्थामा समातेको भयो, समात्यो। त्यो बेला उहाँ र मैले चाहिँ अख्तियारको एसपी उहाँ चाहिँ युनिफर्ममा थिएन, युनिफर्म लाउनु नपर्ने, उहाँ चाहिँ हामीलाई भेट्न आउनुभयो। हामीले उहाँलाई पहिलो हाम्रो कुराको सम्बोधनै मैले चाहिँ तपाईँले जे काम गर्नुभयो well done, एकदम तपाईँलाई धन्यवाद, म तपाईँको चाहिँ कार्यको मुक्त कण्ठले प्रशंसा गर्छु। र अब यो भनिरहँदाखेरि तपाईँले अब यो मान्छेले जसलाई तपाईँले पक्रिनु भयो, उहाँले प्रुफ देखाउनु भयो, यो मान्छेले जो जसलाई पोल्छ तिनीहरूलाई पनि लानुहोस्, त्यसमा मैले तपाईँलाई के पनि भन्दिनँ, किन लानुभयो I don't ask, म चाहिँ सोध्दिनँ, जो जसलाई पोल्छ सबलाई लानुहोस्।
ताकि यो चाहिँ हाम्रो भ्रष्टाचारको चाहिँ निवारणको यो पनि प्रस्थान बिन्दु होस् भनेर मैले उहाँलाई यहीँ राखेर हामी दुईजना चाहिँ मजासँग भयौँ। अब त्यसपछि केही हदसम्म सुधार भएको मैले कुरा त यहाँले पनि अनुभव गरेकै होला। तरै पनि अब 18 वर्षसम्म स्थानीय चुनाव नभएको, 18 वर्षसम्म चाहिँ कर्मचारीले हालीमुली चलाइराखेको होइन। अब त्यो अवस्थामा स्थानीय चुनाव भएर हामी आइपुग्यौँ। हामी आइपुग्दाखेरिको अवस्थामा उनीहरूलाई चाहिँ त्यो 18 वर्षको र त्योभन्दा अगाडिको जुन एउटा ट्रेन्ड छ, त्यो जुन एउटा उनीहरूको एउटा चाहिँ टेस्ट अथवा जुन एउटा बानी छ, आनी बानी छ, त्यो चाहिँ ओभरनाइट सुधार हुन्छ भनेर म भन्दिनँ। त्यसको लागि चाहिँ समय लाग्छ। तर यसमा चाहिँ हामी एकदमै प्रखर रूपमा हामी लागि परेका छौँ। मैले भन्ने गरेको छु, तपाईँहरू जस्तोलाई चाहिँ सबैलाई नै हाम्रो नम्बर लिनुहोस्। नगरपालिकाको, यो महानगरपालिकाको कुन चाहिँ कर्मचारीले यहाँहरूसँग चाहिँ अनैतिक रूपमा चाहिँ माग दाबी गर्यो, प्रमाण छ भने प्रमाण ल्याउनुहोस्, हामी तुरन्त immediately we are going to take action. होइन, प्रमाण छैन तरै पनि तपाईँलाई चाहिँ मतलब यहाँको नगरपालिकाको सेवा लिन आउँदाखेरि तपाईँलाई चाहिँ गाह्रो साह्रो पर्ने गरिकन कसैले कसैले चाहिँ मतलब त्यो पैसाको माग दाबी गर्छ अथवा आजको काम चाहिँ मतलब 3 दिन लगाइदिन्छ भनेदेखि हामीलाई भन्नुहोस्, हामी त्यसमा चाहिँ definitely we are going to take very very strong action, एकदमै कडा हामी चाहिँ कारवाही गर्छौँ। र यो त सायद यहाँले सुन्नु पनि भएको होला। हामीले चाहिँ यसमा चाहिँ यस्तो अब आउँदै आएन र बजारमा चाहिँ अन्य किसिमको हल्ला चल्छ भने अब त्यसको त हामीसँग कुनै प्रुफ छैन, हामीसँग कुनै त्यसको औषध उपचार छैन। तसर्थ हामीले यो कुरामा पनि हामी चाहिँ निकै संवेदनशील छौँ र यी कुराहरूमा चाहिँ तपाईँहरूको पनि सहयोग चाहिन्छ, हामीले मात्रै चाहेर पनि हुँदैन। र अब अर्को कुरा चाहिँ के भने अब हाम्रो यहाँ जे जति विकास निर्माणका कामहरू पनि भइरहेछ, यो पनि तपाईँले सूक्ष्म तौरले चाहिँ अध्ययन गर्नुहोस्, कुन चाहिँ वडामा कति काम भइरहेछ र त्यो काम चाहिँ क्वालिटीको छ कि छैन। मेरो कन्सर्न भनेको क्वालिटी हो, क्वालिटीमा कम्प्रोमाइज गर्नु हुँदैन। हेर्नुहोस्, 4 भागले बनाउनु पर्ने सिमेन्टको गाह्रो 6 भागले बनायो भनेदेखि त्यो चाहिँ भ्रष्टाचार हो, त्यो चाहिँ त्यस्तो चाहिँ गर्न दिनु हुँदैन। यतातिर पनि यहाँले पनि एकचोटि अलिकति यसो हेरिदिनुहोस्। अब जहाँसम्म हाम्रो यो भूकम्पको बारे चाहिँ अलिकति रुद्र सरले भनिदिनुहोस्। र जहाँसम्म हाम्रो यो ललितपुर महानगरपालिका क्षेत्रभित्रमा सम्पदाको कुरा छ, सम्पदाको निर्माण हाम्रो महानगरपालिकामा चाहिँ नेपाल सरकारको लगानीमा चाहिँ खत्तमै छ। अब हाम्रो इलेक्सन हुनुभन्दा अगाडि, चुनाव इलेक्सन हुनुभन्दा अगाडि नै त्यो चाहिँ कन्ट्र्याक्ट अवार्ड गरेको ती कामहरू चाहिँ खत्तमै छ। तर यहाँ चाहिँ काठमाडौं भ्याली प्रिजर्भेसन ट्रस्टले चाहिँ हामीसँग सहकार्य गरेर उसले आफैले फन्डको पैसाको व्यवस्थापन गरेर जुन काम गरेको छ त्यो चाहिँ A1 छ। हाम्रो मङ्गल बजारको दरबार स्क्वायरको त्यहाँ चाहिँ जति पनि अहिले संरचनाहरू बनिरहेको छ, एकचोटि यहाँले भिजिट गरिदिनुहोस्, हेर्नुहोस्, त्यसमा तपाईँले कुनै पनि किसिमको कमी कमजोरी देख्नु।